नवौं महाधिवेशनबाट केपी शर्मा ओली नेतृत्वमा आएपछि नेकपा एमालेमा हराउँदै गएको आन्तरिक लोकतान्त्रिक अभ्यास ११औं महाधिवेशनमा पुनः फर्किएको छ। दशौं महाधिवेशनमा प्रतिस्पर्धामै जान रोकिएको भन्दै पार्टीभित्र गहिरो असन्तुष्टि थियो। केही पदमा चुनाव भए पनि प्यानलगत प्रतिस्पर्धा निषेध गरिएको थियो। यसपटक भने एमाले नवौं महाधिवेशनकै शैलीमा नेतृत्व चयन गर्दैछ। अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीचको समूहगत भिडन्त कसैले रोक्न खोजेन। बदलिदो राजनीतिक परिवेश अनुसार एमालेमा नेतृत्व हस्तान्तरणको मुद्दासहित पोखरेल समूहले ओलीलाई चुनौती दिएको छ। ओलीको नेतृत्वकालमा नजिक रहेर सघाएका वरिष्ठ उपाध्यक्ष पोखरेलले नै ओलीसँग टिमगत प्रतिस्पर्धा गर्ने आँट गरेका हुन्। दुवै टिममा अध्यक्षदेखि सदस्यसम्मको प्यानल बनेको छ। नयाँ नेतृत्वका लागि बुधबार बिहान मतदान हुनेछ। पोखरेल टिमबाट उपाध्यक्षमा उम्मेदवारी दिएका निवर्तमान सचिव गोकर्ण विष्टले एमालेमा लोकतान्त्रिक अभ्यासलाई फर्काउने कसरत भएको प्रतिक्रिया दिएका छन्। उनले नेकपा एमाले जनताको बहुदलीय जनवादको मान्यतालाई स्वीकार गर्ने पार्टी भएकाले आन्तरिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने अभ्यासलाई स्वागत गर्ने बताएका छन्। 5-6 वर्ष पार्टी जसरी चल्यो त्यसबाट पाठ सिकेर ११औं महाधिवेशनले आन्तरिक लोकतन्त्रको अभ्यासलाई फर्काएको उनले बताएका छन्। 2071 सालमा भएको नवौं महाधिवेशनमा माधव नेपाल र केपी ओलीबीच समूहगत प्रतिस्पर्धा भएको थियो। ओलीले 43 मतले नेपाललाई हराएका थिए। ओली टिममा रहेका पोखरेल र नेपाल टिममा सुरेन्द्र पाण्डेबीच महासचिवमा कडा प्रतिस्पर्धा हुँदा ईश्वरले 9 मतले महासचिव जितेका थिए। यस्तै हालका महासचिव शङ्कर पोखरेल उपमहासचिवमा पराजित हुँदा घनश्याम भुसाल र विष्णु पौडेलले जितेका थिए। दशौं महाधिवेशनमा अध्यक्ष ओलीले बन्द सत्रमै सर्वसम्मत नेतृत्वका लागि सूची पढेर सुनाएका थिए। उनको प्रस्ताव अनुसार नै शङ्कर पोखरेल सर्वसम्मत महासचिव बने। अध्यक्षमा भीम रावलले ओलीसँग प्रतिस्पर्धा गरे पनि फराकिलो मतान्तरले पराजित हुन पुगे। ओलीको सूचीमा नपरेर उपाध्यक्ष उम्मेद्वार बनेका घनश्याम भुसालले सन्तोषजनक मत ल्याए पनि जित्न सकेनन्। उपाध्यक्ष, सचिव र खुल्ला सदस्यमा चुनाव भए पनि सबैजसो ओलीकै सूचीमै रहेका नेताहरूले जितेका थिए। प्रतिस्पर्धा भएका पदमा ओली पक्षको एकलौटी दबदबा कायम रहँदा इतर समूहका कोही पनि आउन सकेका थिएनन्। संस्थापनले मतदान गर्न नपर्ने सूची तयार पारेर प्रतिनिधिलाई बाँडेको थियो। ओली र उनको टिमसँग प्रतिस्पर्धा गरेका रावल, भुसाल सहितका नेता पार्टीबाट पलायन भए। उनीहरूले गत निर्वाचनमा टिकट समेत नपाएपछि पार्टी नै छाड्नुपर्ने स्थिति आएको थियो।